इङ्ग्लिस ग्रामरको यस कक्षामा स्वागत छ। आज हामी सब्जेक्ट भर्ब एग्रिमेन्टको बारेमा चर्चा गर्दछौँ। त सब्जेक्ट भर्ब एग्रिमेन्ट इङ्ग्लिस ग्रामरको एउटा कोर कन्सेप्ट हो। जब कुनै सेन्टेन्स बनाइन्छ अर्थात् केही कुनै विषय हामीले बोलिन्छ भनेदेखि त्यहाँ कर्ता र भर्बको बिचमा, कर्ता र क्रियाको बिचमा समन्वय हुनु आवश्यक छ। सब्जेक्ट यदि सिङ्गुलर छ भने भर्ब पनि सिङ्गुलर र सब्जेक्ट प्लुरल छ भने भर्ब पनि प्लुरल हुनुपर्छ। यो सामान्य नियम हो इङ्ग्लिस ग्रामरको र नेपाली ग्रामरमा पनि त्यही नियम लागू हुन्छ। र यही कर्ता र क्रियाको बिचमा जुन समन्वय हुन्छ, जुन मेल हुन्छ, त्यसैलाई सब्जेक्ट भर्ब एग्रिमेन्ट भनिन्छ इङ्ग्लिस ग्रामरमा। अब सिङ्गुलर भनेको के हो भन्दा एउटा मात्रै बुझिन्छ भने त्यसलाई सिङ्गुलर भनिन्छ। यदि कर्ताले एउटा मात्रै बुझाउँछ भने पनि त्यो सिङ्गुलर सब्जेक्ट भयो र यदि भर्बले पनि एउटा मात्रै बुझाउँछ भने त्यो सिङ्गुलर भर्ब भयो। यदि कर्ताले दुई वा सोभन्दा बढी बुझाउँछ भने त्यो प्लुरल भयो र यसै गरी भर्बले पनि दुईभन्दा बढी बुझाउँछ भने त्यो पनि प्लुरल भयो। अब सब्जेक्ट भर्ब एग्रिमेन्टको सामान्य, एकदम सामान्य प्रचलित नियम हेरौँ हामीले। जेनेरिक रुल चाहिँ, सामान्य ओभरअल रुल चाहिँ के हो भने सब्जेक्ट सिङ्गुलर सब्जेक्ट छ भने भर्ब पनि सिङ्गुलर नै हुन्छ, सिङ्गुलर भर्ब हुन्छ। यदि सब्जेक्ट सिङ्गुलर छ भने भर्ब पनि सिङ्गुलर हुन्छ र यदि सब्जेक्ट प्लुरल छ भने भर्ब पनि प्लुरल हुन्छ। यो जेनेरिक रुल हो र यसैभित्र घुमेको छ सब्जेक्ट भर्ब एग्रिमेन्ट चाहिँ इङ्ग्लिस ग्रामरको र सबै यहीभित्र यही अन्तर्गत नै पर्दछ। तर कहिलेकाहीँ हामीलाई भ्रम हुन्छ, सब्जेक्ट सिङ्गुलर हो कि प्लुरल हो भन्ने भ्रम हुन्छ। त्यसले गर्दाखेरि अनि सिङ्गुलर भर्ब राख्ने कि प्लुरल भर्ब राख्ने कि भन्ने विषयमा हामीलाई भ्रम हुन्छ, सङ्कोच हुन्छ। तर त्यस्तो भइराखेको चाहिँ हुँदैन। अब त्यो सिङ्गुलर सब्जेक्ट नै हुन्छ, त्यसले मिनिङ कस्तो दिन्छ, प्लुरल सब्जेक्ट नै हुन्छ, मिनिङ कस्तो दिन्छ, त्यो त्यसले दिने मिनिङलाई हामीले बुझ्न नसकेको कारणले गर्दाखेरि कन्फ्युजन हुन्छ। तर नियम चाहिँ जहिले पनि जता पनि सिङ्गुलर सब्जेक्ट छ भने भर्ब पनि सिङ्गुलर र प्लुरल सब्जेक्ट छ भने भर्ब पनि प्लुरल नै हो। सब्जेक्ट भर्ब एग्रिमेन्टको जेनेरिक रुल चाहिँ। अब यहाँ हेरौँ है त। अब सिङ्गुलर र प्लुरलको बिचमा नाउन र भर्ब दुईटाको समन्वय हुन्छ जहिले पनि वाक्यमा बोल्दा होस् लेख्दा होस्। तर यो नाउन र भर्बको बिचमा चाहिँ सम्बन्ध चाहिँ अपोजिट रिलेसन हुन्छ। अपोजिट रिलेसन कसरी हुन्छ यहाँ हेर्नुहोस्। अब यहाँ नाउन छ, सिङ्गुलर छ, प्लुरल छ। यदि नामको पछि एस वा इएस छैन भने, यदि नामको पछि एस वा इएस छैन भने, नामको अन्त्यमा कुनै नाम शब्दको अन्त्यमा एस वा इएस छैन भने त्यो सिङ्गुलर नाउन हुन्छ। यति बुझौँ है। यदि नामको अन्त्यमा एस वा इएस छैन भने त्यो सिङ्गुलर नाम हुन्छ। तर भर्बको अन्त्यमा एस वा इएस छ भने त्यो सिङ्गुलर भर्ब हुन्छ। हेर्नुहोस् त, अपोजिट छ यसको नियम। यदि नामको अन्त्यमा एस वा इएस छैन भने सिङ्गुलर हुन्छ, तर भर्बको अन्त्यमा एस वा इएस छैन भने त्यो प्लुरल हुन्छ। अब यसै गरी अब नाउन प्लुरल हुनको लागि त्यसको अन्त्यमा एस वा इएस हुनु पर्यो, अनि भर्ब प्लुरल हुनको लागि चाहिँ त्यो भर्बको अन्त्यमा एस वा इएस हुनु भएन। अब यहाँ हेरौँ त, यसरी हेरौँ। अब भर्बमा एस वा इएस छ भने सिङ्गुलर हुन्छ, तर नाउनमा एस वा इएस छ भने प्लुरल हुन्छ। यसै गरी यहाँ हेरौँ त, नाउनको अन्त्यमा एस वा इएस छैन भने त्यो सिङ्गुलर हुन्छ, यसै गरी भर्बको अन्त्यमा एस वा इएस छैन भने प्लुरल हुन्छ। त्यसकारण यो नाम र भर्ब शब्दको, नाम र क्रिया शब्दको अर्थात् नेम र भर्बको चाहिँ अन्त्यमा एस वा इएस हुनुले चाहिँ एस छ भने, नाम छ भने प्लुरल बताउँछ, अनि भर्बमा चाहिँ एस वा इएस छ भने त्यो सिङ्गुलर बताउँछ। यसै गरी नाममा एस वा इएस छैन भने त्यो प्लुरल, एस वा इएस छैन भने त्यो सिङ्गुलर बताउँछ, तर फेरि भर्बमा एस वा इएस छैन भने त्यो प्लुरल बताउँछ। यसरी नाम र भर्बको बिचमा शब्दको अन्त्यमा एस वा इएस छ, एस वा इएसको अर्थ चाहिँ नाम र भर्बमा चाहिँ अपोजिट मिनिङ दिन्छ। नाममा एस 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 छ भने प्लुरल, भर्बमा एस वा एस छ भने सिङ्गुलर, नामको अन्त्यमा एस वा एस छैन भने सिङ्गुलर, भर्बको अन्त्यमा एस वा इएस छैन भने प्लुरल। यसरी नाम र भर्बको चाहिँ रिलेसन चाहिँ अपोजिट हुन्छ। अब यसै गरी यहाँ उदाहरण हेरौँ है त। हामीले अघि थ्योरिटिकल कुरा गऱ्यौँ, अब उदाहरण यहाँ काउमा एस वा इएस छैन, यो सिङ्गुलर भयो। तर यहाँ भर्बमा एस वा इएस छ, प्लुरल भयो। बोयमा एस वा इएस छ, यहाँ एस वा इएस छैन, यो singular. Girl, house, box, tiger यी शब्दहरूको अन्तिममा एस छैन, त्यसकारण यिनीहरू सिङ्गुलर भए। तर यी तल यही नामको तल अन्त्यमा एस छ, यिनीहरू प्लुरल भए। अब यहाँ यी भर्बहरू दिएको छ, go, come, eat, sleep, reads, walks। यी शब्दहरूको अन्त्यमा, यो भर्बको अन्त्यमा एस छ, यिनीहरू सिङ्गुलर छन्, यिनीहरू सिङ्गुलर छन्। तर एस छैन, यिनीहरू प्लुरल छन्। यहाँ हेर्नुहोस्, एस नहुने यहाँ सिङ्गुलर, यहाँ एस नहुने प्लुरल, यहाँ एस हुने सिङ्गुलर, यहाँ एस हुने प्लुरल। यसरी नाम र भर्बको चाहिँ अपोजिट रिलेसन हुन्छ एस र इएस को भन्ने सन्दर्भमा बुझौँ। यो सबै फेरि यसको केही अपवादहरू पनि छन्, ती अपवादहरू पनि हामी हेर्छौँ है त। अब बी भर्बको हेरौँ त। बी भर्ब चाहिँ कुन भर्ब चाहिँ यो सिङ्गुलर हो भन्दाखेरि भी5 चाहिँ सिङ्गुलर हो। हेर्नुहोस्, भी5 सिङ्गुलर is हो, यो इजको अन्त्यमा एस लागेको छ। त्यसै गरी बी भर्बको चाहिँ पास्टमा चाहिँ भी2मा दुईटा हुन्छन्, यो वेयर चाहिँ प्लुरल छ, एस लागेको छैन, वाज सिङ्गुलर चाहिँ वाज छ, एस लागेको छ। यो बी भर्बको कुरा गर्दा बी पनि महत्त्वपूर्ण भर्ब हो इङ्ग्लिस ग्रामरमा। हामीले जब पेसिभ भोइस बनाउँछौँ बी भर्बको प्रयोग नगरी हुँदै हुँदैन, अर्थात् स्टेट अफ बिइङ देखाउनु पर्यो भने पनि, अस्तित्व अवस्था देखाउनु पर्यो भने पनि हामीले बी भर्बको प्रयोग गर्नुपर्छ। बी भर्ब आफैमा एक्जुलरी भर्ब पनि हो र यो आफैमा मेन भर्बको रूपमा पनि प्रयोग हुन्छ र मेन भर्बको रूपमा प्रयोग भएको छ भने पनि यसको नेगेटिभ बनाउनलाई अर्को एक्जुलरी भर्बको आवश्यकता पर्दैन, त्यसैमा नट लगाउँदाखेरि नेगेटिभ बन्छ। त्यसकारण यो बी भर्ब चाहिँ इङ्ग्लिस ग्रामरको लागि अति महत्त्वपूर्ण भर्ब हो, यो बुझ्नै पर्छ। त बी भर्बको पनि हाम्रो अन्तिममा चाहिँ एस लागेको छ भने त्यो सिङ्गुलर हुने रहेछ भन्ने कुरा हामीले यहाँ बुझ्यौँ। बी भर्ब हेरेपछि अब डु हेरौँ। डु भर्बमा चाहिँ यो do, did र डज चाहिँ डमी अपरेटर हुन्। यो do verb हो। यो डमी अपरेटरको ठुलो महत्त्व छ इङ्ग्लिस ग्रामरमा। जब यस नो क्वेसन बनाउँछौँ, जब एसर्टिभ सिम्पल प्रेजेन्ट टेन्सको एसर्टिभ सेन्टेन्सलाई नेगेटिभ बनाउँछौँ, त्यो अवस्थामा विभिन्न ठाउँमा पेसिभ भोइसमा होस्, डिरेक्ट इन्डिरेक्ट स्पिचमा होस्, कतिपय ठाउँमा नभइकन पनि देखा पर्ने, कतिपय ठाउँमा भएर पनि लोप हुने यो डमी अपरेटर को भूमिका चाहिँ विचित्रको छ। त्यसकारण यो डमी अपरेटरको बारेमा पनि बुझ्नुपर्छ। हामीले सब्जेक्ट भर्ब एग्रिमेन्ट बुझ्दाखेरि डमी अपरेटरको बारेमा पनि बुझ्नुपर्छ। I do हुन्छ, अनि त्यसैलाई फेरि भरे डिरेक्टबाट इन्डिरेक्टमा लाँदाखेरि सी डज, he does हुन्छ, त्यो डुको कसरी डज भयो भन्ने कुरा बुझ्नुपर्छ। त यहाँ अहिले हामीले भन्न खोजेको कुरा डु भर्बको पनि भी5 को डजमा चाहिँ अन्तिममा एस लागेको छ, एस लागेको छ। त यो भी5 सिङ्गुलर हो। यो एस जब भर्बको अन्त्यमा एस आउँछ त्यो सिङ्गुलर हुन्छ। अघि बी भर्बको हामीले हेऱ्यौँ, is was हेऱ्यौँ, त्यहाँ पनि अन्त्यमा एस लागेको छ, सिङ्गुलर भयो। यसै गरी यो डु भर्बको पनि अर्थात् डमी अपरेटरको पनि डमी अपरेटर do, did र डज तिनवटा मात्रै डमी अपरेटर हुन्। Do verb त पाँचवटै छन्, V1, V2, V3, V4, V5 यी पाँचवटै छन्। तर यो डन र डुइङ चाहिँ डमी अपरेटरको रूपमा प्रयोग हुँदैनन्। त्यसकारण do, did र डजलाई मात्रै हामीले डमी अपरेटर भन्छौँ। त्यो डमी अपरेटरको पनि अन्तिममा चाहिँ सिङ्गुलर फर्ममा चाहिँ अन्तिममा एस नै लागेको छ। अब have verb हेरौँ। यो have भर्बले पनि छुट्टै पोसेसन देखाउँछ। यो have verb पनि मेन भर्बको रूपमा पनि प्रयोग हुन्छ, एक्जुलरी भर्बको रूपमा पनि प्रयोग हुन्छ। त्यस कारण यो have भर्बको पनि महत्त्व निकै ठुलो महत्त्व छ इङ्ग्लिस ग्रामरमा, यो पनि बुझिराख्नुपर्छ। Keep in mind it please. र यो have भर्बको पनि अन्तिममा चाहिँ यो ह्याज हो भी5, यसको अन्तिममा चाहिँ एस नै छ, यो पनि सिङ्गुलर फर्ममा छ। अर्थात् यहाँ भन्न खोजेको have भर्बको सिङ्गुलर फर्मको पनि अन्त्यमा एस नै लागेको छ भन्ने कुरा बुझ्नुपर्छ। कृपया तपाईँहरूले चाहिँ यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यो सम्झेको बेलामा फेरि बिर्सन सक्नुहुन्छ। यो सब्सक्राइब तपाईँ आफ्नै लागि गर्ने हो। हाम्रो सयौँ भिडियोहरू आउँछन्, त्यो भिडियो तपाईँहरूले हेर्न पाउनको लागि सब्सक्राइब गर्ने हो। अरू कुनै यसको चाहिँ अरू कुनै मिनिङ छैन। सब्सक्राइब गरे बापत अरू न नाफा छ न केही घाटा पनि छैन, मलाई पनि केही नाफा छैन, तर सब्सक्राइब गर्नुभयो भने तपाईहरुले नलेज चाहिँ फुत्त फुत्त पाइराख्नुहुन्छ। अब यहाँ हेर्नुहोस् है त, अब बेस फर्ममा अघि हामीले भर्बको अन्तिममा एस लाग्यो भने चाहिँ त्यो सबै एसआइएस लाग्यो भने सबै सिङ्गुलर हुन्छ भनेर भनेका थियौँ। त सिङ्गुलर हुनको लागि सिङ्गुलर चाहिँ V5 हो, बेस फर्म भनेको V1 हो। V1 मा एसओएस लाग्दैन भनेर हामीले अघि हेरेका थियौँ। तर अब यी शब्दहरू हेरौँ त, bless, crush, discuss, guess, impress, kiss, miss, pass, यी शब्दहरू चाहिँ त्यो अघिको हाम्रो नियमको चाहिँ एक्सेप्सनको रूपमा, अपवादको रूपमा आएका छन्। यी शब्दहरूको V1मा पनि अर्थात् बेस फर्ममा पनि अर्थात् प्लुरल फर्ममा पनि एस लागेको छ। यी शब्दहरूलाई फेरि प्लुरल सिङ्गुलर बनाउनको लागि थप एस लागेको चाहिँ छ, थप एस लाग्छ। तर झट्ट हेर्दाखेरि अन्तिममा एस छ भनेदेखि हामीले भर्बलाई सिङ्गुलर भनेर बुझ्छौँ, तर यो आठवटा भर्बलाई चाहिँ हामीले मनमा राखौँ। जस्तो किस दिएको छ भने यो किस चाहिँ प्लुरल फर्म हो, यसको सिङ्गुलर फर्म चाहिँ इएस थप इएस लागेर हुन्छ भन्ने कुरा हामीले बुझौँ। यो आठवटा चाहिँ हाम्रो चाहिँ एक्सेप्सन हो, यो अपवादको रूपमा छ। यो आठवटा बेस फर्मको अन्तिममा एस लागेको छ, तर यो एस लागे पनि यिनीहरू चाहिँ सिङ्गुलर फर्ममा छैनन्, यिनीहरू चाहिँ प्लुरल फर्ममा अर्थात् बेस फर्ममा अर्थात् V1मै छन्। यसको V5 चाहिँ फेरि यसरी blesses, crushes, discusses, guesses, impresses, kisses, misses, passes गरेर चाहिँ यसरी यसको सिङ्गुलर फर्म हुन्छ भन्ने कुरा नबिर्सौँ। अब हामीले अघि हेरेका थियौँ कि नामको अन्तिममा यस लागेको छ भने त्यो प्लुरल हुन्छ भनेर अघि हेरेका थियौँ, तर त्यसको पनि केही अपवाद छन्। जस्तो यहाँ analysis, axis, basis, crisis, diagnosis, ellipsis, emphasis, hypothesis, neurosis, oasis, paralysis, parenthesis, thesis, यी शब्दहरूको अन्त्यमा यस आएको छ, तर यिनीहरू सिङ्गुलर हुन्, यिनीहरू नाम हुन्, तर नाम भए पनि यी शब्दहरूको अन्त्यमा यस आएको छ, यस आए पनि यिनीहरू सिङ्गुलरमा छन्। हामीले अघि हेरेका थियौँ नामको अन्त्यमा यस आएको छ भने त्यो प्लुरल हुन्छ भनेका थियौँ, तर त्यो नभइकन यी चाहिँ केही अपवादहरू छन्। यी अपवादमा चाहिँ नामको अन्त्यमा यस आए पनि यी चाहिँ सिङ्गुलर छन्। अघि हामी भर्बको अन्त्यमा यस आउँदाखेरि प्लुरल हेऱ्यौँ, भर्बको अन्त्यमा यस आउँदा सिङ्गुलर हुनुपर्ने, तर भर्बको अन्त्यमा यस आउँदाखेरि पनि प्लुरल हुन्छ भने अघि हामीले केही अपवादहरू हेऱ्यौँ। त नामको अन्त्यमा यस आउँदाखेरि त्यो प्लुरल हुनुपर्ने, त्यो नभइकन सिङ्गुलर भएका कुरा उदाहरण पनि यहाँ हेऱ्यौँ हामीले। अब यहाँ अरू हेरौँ। अब athletics, economics, ethics, gymnastics, mathematics, mechanics, news, physics, politics, statistics, यी शब्दहरू छन्। यी शब्दहरू हेर्दाखेरि यी नाम बुझाउने शब्दहरू हुन्, यिनीहरूको अन्त्यमा यस आएको छ, तर यस नामको अन्त्यमा यस आउँदाखेरि यो प्लुरल हुनुपर्ने, तर यी शब्दहरूले सिङ्गुलर भर्बको प्रयोग हुन्छ, यी शब्दहरूसँग सिङ्गुलर भर्बको प्रयोग हुन्छ। हामीले सामान्य अर्थमा सिङ्गुलर नाउन बराबर सिङ्गुलर भर्ब, प्लुरल नाउन बराबर प्लुरल भर्ब पनि बुझ्यौँ र नाम सिङ्गुलर हुनको लागि त्यो नामको अन्त्यमा एस लाग्दैन, नाम सिङ्गुलर हुनको लागि नामको अन्त्यमा एस लाग्दैन भन्ने पनि हेऱ्यौँ र त्यसको अपवाद पनि नामको अन्त्यमा एस लाग्दाखेरि सिङ्गुलर हुने पनि हेऱ्यौँ। त भर्बको अन्त्यमा एस छ भने त्यो सिङ्गुलर हुन्छ भनेर हामीले जेनेरिक रुल हेरेका थियौँ, तर भर्बको अन्त्यमा एस हुँदाखेरि पनि प्लुरल हुने पनि हेऱ्यौँ। अब हामी अलिकति अगाडि बढौँ। अब यहाँ हेर्नु त, अब सिङ्गुलर नाम, singular subject equal to singular verb हामीले हेरेको हो। अ डग वाज फ्लाइङ, यो वाज भन्ने सिङ्गुलर भर्ब हो। हेर्नुहोस् यो V2 हो, तर यसको अन्त्यमा एस लागेको छ, बी वाज हो, यो V2 हो। अ डग वाज, यहाँ सिङ्गुलर अ डग छ, एउटा हाँस छ, वाज सिङ्गुलर छ। सी एउटा भयो, उनी एकमा जान मात्रै, टेक्स्ट छ यहाँनिर V1 छ, singular subject singular verb. The boy एकजना छ, रन्स छ, यो सिङ्गुलर भर्ब छ, रन्स सिङ्गुलर भर्ब भयो V5। अनिखेर the book is छ, यहाँ सिङ्गुलर भर्ब छ, हेर्नुहोस् is. A student lives, यहाँ यो स्टुडेन्ट लिभ्स, यो लिभ्स बस्छ, यहाँ सिङ्गुलर भर्ब छ, हेर्नुहोस् V5। अनि he doesn't छ, हीसँग डज भयो, अब he singular छ, डज पनि सिङ्गुलर भयो। अनि यसरी हामीले बुझ्यौँ कि सिङ्गुलर सब्जेक्ट छ भने भर्ब पनि सिङ्गुलर नै हुनुपर्छ भन्ने कुरा हामी यहाँ बुझ्दैछौँ।
अब बहुवचन कर्ता भनेको के हो त भन्दा यदि सब्जेक्ट कर्ता दुई वा कर्ताले दुई वा दुई भन्दा बढी बुझाउँछ, कुनै नामले वा सर्वनामले दुई वा दुई भन्दा बढी बुझाउँछ भने त्यसलाई चाहिँ हामीले बहुवचन कर्ता भन्छौँ है। नाम वा सर्वनामले एकजना मात्रै बुझाउँछ भने त्यो सिङ्गुलर सब्जेक्ट भयो। तर यदि नाम र सर्वनामले दुई वा दुईभन्दा बढी बुझाउँछ भने चाहिँ त्यो चाहिँ प्लुरल सब्जेक्ट भयो। हेर्नुहोस् है, अब यी टु डग्स दुईटा बुझायो, यहाँ वेयर आयो। अघि हामीले डग गर्दा वाज आएको थियो, टु डग्स गर्दा वेयर आयो, यहाँ यसको अन्तिममा पनि याद छैन। त बुक्स भन्दाखेरि धेरैवटा बुक्स भयो, आर आयो, अब बुक हुँदा इज भएको थियो, थ्री स्टुडेन्ट्स भयो, लिभ भयो। अब यहाँ अघि लिभ्स थियो, यहाँ एस लाग्यो भने सिङ्गुलर हुन्छ, तर एस छैन यहाँ, यो चाहिँ प्लुरल भयो। यहाँ नाउनमा एस आएको छ सिङ्गुलर, सरी नाउनमा एस आएको छ प्लुरल भयो, यहाँ भर्बमा एस छैन सिङ्गुलर भयो। यसरी बुझौँ। अब his friends run every day, अब उसको साथीहरू रन दौडन्छन् एभ्री डे, यो पनि प्रत्येक दिन भनेपछि यो सिम्पल प्रेजेन्ट टेन्समा छ। यो नाममा एस आएको छ प्लुरल छ, यहाँ भर्बमा एस छैन प्लुरल नै छ। नाममा एस हो भने प्लुरल हुने, भर्बमा एस भएन भने प्लुरल हुने। अब they are at the fair, अब यो आर पनि प्लुरल छ, दे पनि प्लुरल छ, वी पनि प्लुरल छ, इट पनि प्लुरल छ। यसरी हामीले चाहिँ सब्जेक्ट सिङ्गुलर हुँदा भर्ब सिङ्गुलर अनि सब्जेक्ट प्लुरल हुँदा भर्ब पनि प्लुरल भन्ने कुरा हामीले हेऱ्यौँ। सब्जेक्ट कसरी सिङ्गुलर हुन्छ भन्ने पनि हेऱ्यौँ, भर्ब कसरी सिङ्गुलर हुन्छ कसरी प्लुरल हुन्छ भन्ने पनि हामीले हेरिसक्यौँ। अब अर्को कुरा यसमा हेरौँ, जस्तो अब यो आई र यु छ यहाँनिर, यहाँ आई छ, यो आई हेर्दाखेरि रूपमा चाहिँ यसको फर्म रूपमा चाहिँ के छ, यो सिङ्गुलर छ। आई भन्दाखेरि मम भन्ने बुझिन्छ, त्यसकारण यसको रूप र सारमा यो आरको आईको भिन्नता छ। रूपमा यो सिङ्गुलर देखिन्छ, हेर्दा यो सिङ्गुलर देखिन्छ, तर सारमा यसले प्लुरल भर्ब लिन्छ। हेर्नुहोस् है, I play, यो प्ले चाहिँ के हो, V1 हो, यो प्ले I play हुन्छ। आई जहिले पनि सिङ्गुलर हुन्छ, तर यसले प्लुरल भर्ब लिन्छ। सिम्पल पास्ट टेन्समा चाहिँ यसले पनि अरूको सरह नै भर्ब लिन्छ। अनि अर्को वाज, वाज भन्ने भर्ब हुन्छ, त्यो वाज लिन्छ, I were हुँदैन। एउटा उसमा ट्याग क्वेसनमा चाहिँ हुन्छ, आरन्ट I हुन्छ। नेगेटिभ ट्याग क्वेसनमा चाहिँ त्यो ट्याग क्वेसन पनि हेर्नु होला तपाईँहरूले। यहीँ छ भिडियो, हाम्रै भिडियो छ, यही च्यानलको भिडियो छ, एसके तिमिल्सिना च्यानलको भिडियो छ। अनि त्यसमा चाहिँ आरन्ट I हुन्छ। अनि हाई त्यसै गरी कन्डिसनल सेन्टेन्समा पनि if I were you हुन्छ, त्यहाँ कन्डिसनल सेन्टेन्समा पनि आईसँग वेयर लाग्छ, त्यो पनि तपाईँले कन्डिसनल सेन्टेन्सको पनि अर्को भिडियो छ, त्यो पनि हेर्नु होला। अनि यु पनि हेर्दाखेरि चाहिँ यु चाहिँ कहीँ सिङ्गुलर बुझाउँछ, कहीँ प्लुरल बुझाउँछ, तर युले यु हामीले सामान्य हेर्दाखेरि यु भनेको तँ पनि हुन्छ, तिमी पनि हुन्छ, तपाईँ पनि हुन्छ, हजुर पनि हुन्छ। युको अर्थ युसँग पनि प्लुरल भर्बकै प्रयोग हुन्छ। The first and second person pronouns, I first person भयो, you second person भयो। Regardless of being singular always take a plural भयो। यिनीहरू सिङ्गुलर भए पनि, यिनीहरू रूपमा सिङ्गुलर भए पनि सारमा प्लुरल भर्ब लिन्छन् यिनीहरूले। यो कुरा कहिले पनि नबिर्सौँ। आईसँग वाजको प्रयोग हुन्छ जहिले पनि, आईसँग एमको प्रयोग हुन्छ, तर आईसँग वाज चाहिँ सिङ्गुलर हो, आईसँग वेयरको प्रयोग हुँदैन। तर ट्याग क्वेसनमा यदि tag question negative tag question बनाउनु पर्नेछ भनेदेखि त्यति बेला चाहिँ आरन्ट I हुन्छ। त्यसै गरी हाई कन्डिसनल सेन्टेन्समा if I were you भन्नु पर्यो भने if I were a bird, if I were a king, if I were a president, if I were a prime minister, if I were a minister, if I were a doctor भन्नु पर्यो भने चाहिँ आईसँग चाहिँ त्यो हाइपोथेटिकल कन्डिसनमा चाहिँ वेयरको प्रयोग हुन्छ। यो कुरा पनि नबिर्सौँ। अब सिङ्गुलर भर्ब एकवचन क्रिया भनेको के हो त भन्ने विषयमा अघि पनि हामीले चर्चा गरिसकेका छौँ। अब तपाईँहरूले सजिलै बुझ्नुहुन्छ। भर्ब छ, मेन भर्ब हेर्नुहोस् है, मेन भर्ब चाहिँ अब मेन भर्बको सिङ्गुलर फर्म V5 चाहिँ जहिले पनि सिङ्गुलर हुन्छ। मेन भर्बको सिङ्गुलर कुन हुन्छ? V5 singular हुन्छ। हेर्नुहोस् है त, when s or es suffix is put at the end of a verb, the verb is change into singular। अब जब भर्बको अघि हामीले हेरिसकेको छौँ, जब भर्बको अन्त्यमा एस वा इएस लाग्छ त्यति बेला सिङ्गुलर हुन्छ। मेन भर्बको अन्त्यमा एस वा इएस लागेको हुन्छ त्यो सिङ्गुलर हुन्छ। त्यसै गरी बी भर्ब अघि हामीले हेरिसकेका छौँ, is was singular हो, यो एम पनि सिङ्गुलर हो, एमको प्रयोग आईसँग मात्रै हुन्छ, यसमा चाहिँ एस लागेको छैन।
तर पास्टमा चाहिँ फेरि आईसँग पनि वाजकै प्रयोग हुन्छ। यसबारेमा पनि हामीले यसभन्दा अगाडि चर्चा गरिसकेका छौँ। यसै गरी have verb, have भर्बको यो ह्याज चाहिँ V5 हो, यो चाहिँ सिङ्गुलर फर्म हो। यसै गरी do verb, do भर्बको डज चाहिँ सिङ्गुलर हो, यो V5 हो। यसरी चाहिँ हामीले सिङ्गुलर भर्ब कुन कुन हुन्छ भन्ने विषयमा हेऱ्यौँ। V5 जहिले पनि सिङ्गुलर हुन्छ, यो is V5 नै हो, ह्याज V5 हो, डज V5 हो, यो एम पनि V5 हो, आईसँग लाग्छ। यो वाज चाहिँ सिम्पल पास्ट टेन्सकोमा लागि प्रयोग हुने V2 हो, तर यो V2 singular फर्ममा हुन्छ। अरू सबै यो मेन भर्बको अनि have भर्बको, do भर्बको अरू सबै V2 चाहिँ सबैको एउटै हुन्छ, तर बी भर्बको चाहिँ V2 दुईटा हुन्छन्, एउटा वाज र एउटा वेयर हुन्छ। वेयर चाहिँ प्लुरल हुन्छ, यो वाज चाहिँ सिङ्गुलर हुन्छ। अब बहुवचन क्रिया, बहुवचन क्रिया कुन हुन्छ त भन्दाखेरि मेन भर्बको बेस फर्म अर्थात् V1 जहिले पनि प्लुरल हुन्छ। बेस फर्म जहिले पनि के हुन्छ? प्लुरल हुन्छ। V1 जहिले पनि प्लुरल हुन्छ। बी भर्बको आर प्लुरल हुन्छ। यसै गरी यसको पास्टको वेयर प्लुरल हुन्छ, वाज सिङ्गुलर हुन्छ। Have भर्बको have plural हुन्छ, do भर्बको do plural हुन्छ। यसरी बुझौँ। अब the past form V2 of a verb is same for both singular and plural subject, they can be use both singular and plural subject. अब जहिले पनि V2 चाहिँ जहिले पनि एउटै हुन्छ र सिङ्गुलर सब्जेक्ट छ भने पनि V2 नै प्रयोग हुन्छ, प्लुरल सब्जेक्ट छ भने पनि V2 नै प्रयोग हुन्छ। हेर्नुहोस् है, यहाँ चाहिँ अब यहाँ दे छ भनेदेखि देसँग चाहिँ V1 को प्रयोग हुन्छ प्रेजेन्ट टेन्समा, तर यहाँ ही छ भने प्रेजेन्ट टेन्समा हीसँग चाहिँ V5 को टेल्सको प्रयोग हुन्छ, तर V2 चाहिँ सबै सब्जेक्ट सिङ्गुलर होस् या प्लुरल होस् जहाँ पनि V2 को प्रयोग हुन्छ। They told him भयो, I went to school भयो, you स्याङ अ सङ, अब you singular छ, यहाँ V2 नै भयो, यहाँ आई छ, यो आईसँग पनि टोल्डको प्रयोग, देसँग पनि टोल्डको प्रयोग हुन त आईले चाहिँ जहिले पनि प्लुरल भर्ब लिन्छ भनेका छौँ हामीले, हुन पनि त्यही हो। अब उईसँग पनि वेन्टको प्रयोग, हिसँग पनि वेन्टको प्रयोग। यहाँ हेर्नुहोस्, हि सीसँग पनि स्याङको प्रयोग, युसँग पनि स्याङको प्रयोग। यसरी V2 चाहिँ ले चाहिँ जहिले पनि V2ले चाहिँ सिङ्गुलर सब्जेक्ट भए पनि V2को प्रयोग हुन्छ, प्लुरल सब्जेक्ट भए पनि V2को प्रयोग हुन्छ। सब्जेक्ट अनुसार V2को प्रयोगमा भिन्नता आउँदैन। अब सब्जेक्ट भर्ब एग्रिमेन्टको चाहिँ समन्वयको चाहिँ रुल के हो त? अब रुलतिर जाउँ हामी। Singular third person subject always takes a singular verb. Singular third person subject है, सिङ्गुलर थर्ड पर्सन, सिङ्गुलर भनेको एक मात्र बुझाउने, he C it, यो चाहिँ सिङ्गुलर भयो, he C it singular भयो, अनि this book पनि सिङ्गुलर भयो, सेक्सपियर यो नाम सिङ्गुलर भयो, अनि यो राम पनि नाम भयो। अब थर्ड पर्सन कुन हो, सेकेन्ड पर्सन कुन हो, फर्स्ट पर्सन के हो, सेकेन्ड के हो, थर्ड के हो भन्ने विषयमा चाहिँ हाम्रो एकचोटि तपाईँहरूले प्रोनाउनको अर्को भिडियो छ, त्यो भिडियो हेर्नु होला। अब यहाँ he singular भएकोले इज पनि सिङ्गुलर भयो, यहाँ सी सिङ्गुलर भएकोले प्लेज, यहाँ V5 छ हेर्नुहोस् त, यो यी भर्बको अन्त्यमा यास आयो, यहाँ सिङ्गुलर भयो, यो सिङ्गुलर छ, it singular छ, वाज पनि सिङ्गुलर भयो, यहाँ राम सिङ्गुलर छ, एक मात्रै बुझाउँछ, रिड्स यो भर्बमा चाहिँ अन्तिममा यास लागेर सिङ्गुलर भयो, सेक्सपियर्स ए सीता स्पिक्स छ, यहाँ जोडिएको रहेछ, यसलाई मिलाएर बुझौँ। सीता स्पिक्स छ, सीता सिङ्गुलर भयो, अनि यो स्पिकको अन्तिममा यस लागेर सिङ्गुलर भएको छ, this book छ, यो सिङ्गुलर छ, अनि यो ह्याज पनि V5 singular भयो। अब plural subject takes a plural verb. अब प्लुरल सब्जेक्टले प्लुरल भर्ब लिन्छ, यो कुरा हामीले अघि नै चर्चा गरिसकेका छौँ। दे भयो, they plural भयो, यो ड्रिङ्क V1 भयो, प्लुरल छ, we plural भयो, गट यो चाहिँ गेट गट भयो, we get got भयो, यो चाहिँ V2 हो। अब यहाँ V2 को प्रयोग गरिएको रहेछ, यहाँ we get to university पनि हुन्छ। त्यसपछि यो सिङ्गुलर जस्तो छ, यसले प्लुरल भर्ब लिन्छ भन्ने कुरा हामीले अघि भनिसकेका छौँ। Those plural भयो, यहाँ प्लुरल वेयर पनि प्लुरल भयो, these plural भयो, आर पनि प्लुरल, यहाँ चाहिँ he singular छ, यहाँ चाहिँ is singular छ। यहाँ उदाहरणको लागि यो पनि पेश गरिएको छ। अब यसै गरी I and you are singular subject of the first and second person respectively, but they always agree with plural verb. अब आई र यु चाहिँ I first पर्सनको अनि you second पर्सनको सिङ्गुलर सब्जेक्ट हुन्, यी सिङ्गुलर सब्जेक्ट हुन्, तर यिनीहरूले जहिले पनि प्लुरल भर्ब लिन्छन्। जस्तै you are भयो, you are भयो, I it भयो, I singular छ तर इट यहाँ it base form of the verb भयो, अर्थात् यहाँ इटमा एस लागेको भए सिङ्गुलर हुन्थ्यो तर एस छैन, यो प्लुरल भयो। त प्लुरल भए पनि आईसँग प्लुरल भर्बको प्रयोग गरिन्छ। यसै गरी if two subjects are joined by and, a plural verb is used because and connects two or more subjects making the subject plural. अब दुईटा सब्जेक्टलाई एन्डले जोडेको छ भने ती सब्जेक्टहरू प्लुरल भए, एउटा मात्रै आउँदा त समस्या भएन, सिङ्गुलर प्लुरल छुट्याउन सकिने भयो। तर दुईटा सब्जेक्ट जस्तो सी र हर फ्रेन्ड, उनका साथीहरू छ, यहाँ सी सिङ्गुलर छ, हर फ्रेन्ड पनि सिङ्गुलर छ, तर यो सिङ्गुलर र सिङ्गुलरलाई दुईटालाई एन्डले जोडेको कारणले गर्दाखेरि यो प्लुरल भयो, यो सब्जेक्ट प्लुरल भयो, प्लुरल सब्जेक्टसँग आर प्लुरल भर्बको प्रयोग गरियो। अ फक्स सिङ्गुलर भयो, अ डग पनि सिङ्गुलर भयो, दुईटा सिङ्गुलर सब्जेक्ट छ, तर दुईटा सिङ्गुलर सब्जेक्टलाई यहाँ एन्डले जोडेको छ, यो एन्डले जोडेपछि यो सब्जेक्ट के भयो, प्लुरल भयो, त्यसकारण यहाँ आरको प्रयोग गरिएको छ। He and she are dancers भयो, यो he singular छ अनि सी पनि सिङ्गुलर छ, तर एन्डले जोडेको कारणले गर्दा यसले प्लुरल भयो यो, त्यसकारण प्लुरल भर्बकै प्रयोग गरियो, he and she are dancer. यसै गरी Ram and Sita are playing, Ram singular छ, सीता पनि सिङ्गुलर छ, तर एन्डले जोडेकोले गर्दाखेरि यो प्लुरल भयो, आर प्लेइङ। यसरी जाउँ। If two infinitives are separated by and they take a plural verb. हेर्नुहोस् है त, टु वाक एन्ड, यो टु वाक पनि यहाँ नामको रूपमा प्रयोग भएको छ, यो जेरन्ड हो। अनि जेरन्डको विषयमा हाम्रो चाहिँ भर्बल नाउनको विषयमा चाहिँ अर्को जेरन्ड यो टु इन्फिनिटी भयो। भर्बल नाउनको विषयमा भर्ब कसरी नाउन बन्छ भन्ने विषयमा चाहिँ हामीले अर्को भिडियो बनाएका छौँ, त्यो भिडियो हेर्नुहोला। To walk and to read, हिँड्नु र पढ्नु रिक्वायर ग्रेट स्किल, हिँडाइको लागि र पढाइको लागि चाहिँ राम्रो क्षमता चाहिन्छ भनेको छ। टु वाक एन्ड टु रिडले चाहिँ दुईटा सब्जेक्ट बुझाइयो। टु वाक मात्रै भएको भए चाहिँ रिक्वायर्स हुन्थ्यो, V5 हुन्थ्यो, यहाँ एस लगाएर यसलाई सिङ्गुलर बनाउनु पर्थ्यो, तर यो to walk and to read चाहिँ दुईटा भएकोले यो प्लुरल भयो अनि रिक्वायर यो बेस फर्म अर्थात् V1 को प्रयोग भयो यहाँ। To write and to talk are difficult, लेख्नु र पढ्नु, लेख्नु र बोल्नु आर डिफिकल्ट, कठिन छ, एकैचोटि भन्न खोजेको हो। To write and to talk are difficult भनेको छ। यो चाहिँ एन्डले जोडेको गर्दा यिनीहरू चाहिँ प्लुरल सब्जेक्ट भए अनि प्लुरल भर्बको प्रयोग यो माथि पनि तल पनि भएको छ। यसै गरी if a gerund is used as a subject it takes a singular verb, if two gerunds are joined by and they take a plural verb. यहाँ हेर्नुहोस् है त, यो जेरन्ड हो। जब भर्बको फोर्थ फर्म अर्थात् आइएनजी फर्म चाहिँ नामको रूपमा प्रयोग हुन्छ त्यसलाई जेरन्ड भनिन्छ। यदि जेरन्ड एउटा मात्रै छ भने चाहिँ त्यो सिङ्गुलर भर्बको प्रयोग हुन्छ, तर जेरन्ड दुईटा छन् भने स्विमिङ इन the ocean, समुद्रमा पौडी खेल्नु, and playing drums are my hobbies, र प्लेइङ ड्रम बजाउनु चाहिँ मेरो हबी हुन् मेरा भनेपछि यहाँ दुईटा सिङ्गुलर सब्जेक्टलाई यो एन्डले जोडेको कारणले गर्दा यहाँ प्लुरल भर्बको प्रयोग गरियो। Standing in the water was a bad idea. अब यहाँ चाहिँ वाज लाग्यो, किन भन्दा स्ट्यान्डिङ इन the water, समुद्रमा उभिनु, पानीमा उभिनु चाहिँ गलत आइडिया हो भन्यो। तर यहाँ भन्न खोजेको कुरा के छ भने स्ट्यान्डिङ चाहिँ जेरन्ड हो, यो भर्बबाट नाउन बनेको छ। यो एउटा मात्रै जेरन्ड यहाँ प्रयोग हुँदा चाहिँ सिङ्गुलर भर्बको प्रयोग भयो, तर दुईटा जेरन्ड प्रयोग भएको छ र एन्डले जोडेको छ भने चाहिँ त्यहाँ प्लुरल भर्बको प्रयोग भयो। अब हेरौँ, if two singular subjects are joined by and but refer to the same person or thing, a singular verb is used. अब दुईटा सब्जेक्ट छन्, दुईटा सब्जेक्ट छन्, तर त्यसलाई एन्ड जोडिएकोले जोडेको छ, तर यी दुईटैले एउटै कुरा बुझाउँछन् भने चाहिँ सिङ्गुलर भर्बको प्रयोग गरिन्छ। The chairperson and managing director, यो एउटै मान्छेलाई भन्न खोजेको, त्यही मान्छे चेयरपर्सन पनि छ र त्यही मान्छे एमडी म्यानेजिङ डाइरेक्टर पनि छ भएको कारणले यो दुईटा नामले the chairperson र म्यानेजिङ डिरेक्टर दुईटा नामले एउटै व्यक्ति बुझाउने भएको कारणले गर्दा यहाँ सिङ्गुलर भर्बको प्रयोग गरियो। यसै गरी the head teacher and secretary, त प्रधान अध्यापक हेडमास्टर र सेक्रेटरी is writing.
तथा सेक्रेटरी भनेपछि एउटै मान्छेले दुईटा, यहाँ तथा भन्ने अर्थ दिन्छ कि the chairperson and managing director भनेपछि अध्यक्ष तथा म्यानेजिङ डाइरेक्टर, र भन्ने अर्थ होइन, यो एन्डको अर्थ चाहिँ तथा भन्ने अर्थ दिन्छ। यसले र भन्ने अर्थ दियो भने चाहिँ यहाँ प्लुरल भर्बको प्रयोग हुन्छ। तथा प्रधान अध्यापक तथा सेक्रेटरी भनेपछि चाहिँ एउटै मान्छे, जस्तो स्कुलको हेडमास्टर एउटै मान्छे, त्यही मान्छे प्रधान अध्यापक हुन्छ, त्यही मान्छे विद्यालय व्यवस्थापन समितिको सचिव पनि हुन्छ। भनेपछि त्यही एउटै मान्छेलाई the headmaster and secretary भनेपछि the head प्रधान अध्यापक तथा सचिवले लेखिरहेको छ, यहाँ सिङ्गुलर भर्बको प्रयोग भयो। Slow and steady wins the race, ढिलो तर निरन्तर गरिराख्नेले, ढिलो तथा निरन्तर गरिराख्नेले रेस जित्छ भन्ने कुरा। द पोएट एन्ड नोभलिस्ट, लेखक तथा नोभलिस्ट निबन्धकार भन्ने अर्थ लाग्यो, यहाँ एउटै मान्छेलाई बुझायो। 3 and 3 makes 6, 3 र 3ले चाहिँ 6 बन्छ भनेर चाहिँ यहाँनिर चाहिँ भन्यो। अब केही अपवाद छन्, यहाँ हेरौँ त। The following two subjects have been joined by and but a singular verb is used. यहाँ हेर्नुहोस्, breaking and entering is against the law. Breaking and entering is, यो दुईटा भिन्न भिन्नै कुरा बुझाएको छ। ब्रेकिङ भनेको तोडफोड गर्नु र इन्टरिङ भनेको प्रवेश गर्नु। यहाँ चोरीको लागि कसैले ढोका फोर्यो र भित्र पस्यो। Breaking and entering is against the law. Breaking गर्नु र भित्र पसेर चोरी गर्नु चाहिँ, प्रवेश गर्नु चाहिँ कानुनको खिलाफमा छ। अब bread and breakfast was charming, bread and breakfast was charming, the bed and breakfast, ओछ्यान पनि र ब्रेकफास्ट पनि राम्रो थियो भन्दाखेरि यो एक्सप्रेसन भयो। यहाँ दुईटा एनले जोडेको कारणले गर्दा प्लुरल भर्बको प्रयोग गर्नुपर्ने, तर एनले जोडे पनि सिङ्गुलर भर्बको प्रयोग भयो यस अवस्थामा। अब हेर्नुहोस्, अब अर्को हेरौँ। If two singular nouns are qualified by each, अब दुईटा नाउन छन् त ती नाउनहरूको अगाडि चाहिँ इच आएको छ, एभ्री आएको छ, and they are completed and they are connected, र इच आएको छ, एभ्री आएको छ र तिनीहरू जोडिएका छन्, बाई एन्डले जोडेको छ भने they agree with a singular verb. अब कुनै दुईटा नाम आएका छन् र त्यो नामको अगाडि चाहिँ इच र एभ्री आएको छ र ती दुईटा नामलाई एन्डले जोडेको छ भने पनि सिङ्गुलर भर्बको प्रयोग हुन्छ। Each and every denote singularity है त, इच र एभ्रीले सिङ्गुलर बुझाउने। Each teacher and student has got their share भनेको छ। इच प्रत्येक टिचरले र विद्यार्थीले ह्याज गट there share आफ्नो भाग पाए भनेको छ। Each boy and girl in his class has applied भनेको छ। अब प्रत्येक केटो र केटीले निवेदन दिए भनेको यहाँ प्लुरल जस्तो देखिँदैन, यो इचले र यो एभ्रीले चाहिँ सिङ्गुलर हो भन्ने अर्थ दिन्छ, एउटै मात्रै बुझाउने, प्रत्येकले दियो भन्ने अर्थ हुन्छ। Each student and teacher was aware, यहाँ इच लागेकोले यहाँ वाज सिङ्गुलर लाग्यो, यहाँ एभ्री लागेकोले वाज भयो, यहाँ एभ्री लागेकोले ह्याज भयो। यसै गरी यहाँ इच वुमन एन्ड गर्ल, यहाँ गोज सिङ्गुलर भयो, each man and woman has singular भयो। अब इच र एभ्री लागेको छ कुनै नामको अगाडि भनेदेखि र ती दुईटा नामलाई एन्डले जोडेको छ भने त्यहाँ सिङ्गुलर भर्बको प्रयोग गर्ने भइयो। अब यदि two singular subjects are connected by or, either or, neither nor, a singular verb is used. अब दुईटा नामलाई चाहिँ अरले, आइदर अरले, नाइदर नरले है, दुईटा सिङ्गुलर नामलाई, दुईटा सिङ्गुलर सब्जेक्टलाई, नाम प्रोनाउन पनि हुनसक्छ, दुईटा सिङ्गुलर सब्जेक्टलाई अरले, आइदर अर, नाइदर नरले जोडेको छ भने सिङ्गुलर भर्ब लाग्ने भयो। हेर्नुहोस् है त, either this boy or any other boy is suitable. अब यहाँ आइदर अर, अब यो this boy पनि सिङ्गुलर छ, एनी अदर बोय यो सिङ्गुलर छ, यहाँ अरले आइदर अनि अरले जोडेको छ। My brother or छ, यहाँ अरले जोडेको छ, my sister, यहाँ दुवै सिङ्गुलर छन्, is arriving भयो। Neither an umbrella nor an raincoat, यी दुईटै सिङ्गुलर छन् र नाइदर नरले जोडेको छ। अब दुईटै द बुक सिङ्गुलर छ, पेन सिङ्गुलर छ, अरले जोडेको छ, सिङ्गुलर भर्ब। नाइदर छ, नर, नाइदर नर छ, सी र ही छ, अनि सिङ्गुलर भर्ब। यसरी चाहिँ नाइदर नर, आइदर अर, अर्थात् अरले मात्रै जोडेको छ, दुईटा सिङ्गुलर सब्जेक्ट छन् भने त्यस अवस्थामा सिङ्गुलर भर्बको प्रयोग गर्ने भइयो। अब यदि दुईटा subjects are contain both singular and plural noun or pronoun joined by or, either or, neither nor, the verb agree the nearest subject. अब यहाँ हेर्नुहोस् है त, दुईटा नाम र सर्वनाम छन्, दुईटा नाम र सर्वनामलाई आइदर अर, नाइदर नरले जोडेको छ, दुवै सिङ्गुलर छन् भने त हामीले अघि सिङ्गुलर भर्बको प्रयोग गर्ने भयौँ।
तर त्यसमध्ये एउटा सिङ्गुलर छ, एउटा प्लुरल छ भने चाहिँ त्यो भर्बसँग जुन छ, भर्बसँग सिङ्गुलर छ भने सिङ्गुलर लाग्ने, भर्बसँग प्लुरल छ भने प्लुरल लाग्ने। यहाँ पछाडिको हेर्नुहोस् है त, your friends भनेको छ, यो प्लुरल भएको कारणले गर्दा आर भयो। यहाँ नाइदर, यहाँ नर छ, नाइदर नरले जोडेको छ your father र your फ्रेन्ड्सलाई, यो फ्रेन्ड्स प्लुरल भएकोले यहाँ आर लाग्यो। अ मेम्बर, अब यहाँ यु छ, युसँग जहिले पनि प्लुरल भर्ब लाग्नेले यहाँ आर लाग्यो। अब यहाँ नर, यहाँ हेर्नुहोस्, neither she my friends nor I am, यो आई छ, यो आई भएको कारणले गर्दा यहाँ एम लाग्यो। अनि त्यसपछि आएर फ्रेन्ड्स छ, यहाँ आर लाग्यो। अनि यहाँ the members छ, वेयर लाग्यो, my friends छ, आर लाग्यो। त्यसै गरी यहाँ ही छ, इज लाग्यो। यताको त नाइदर you nor he, अब नाइदर नर अनि आइदर अर अर्थात् अरले जोडेको छ भनेदेखि भर्बको अगाडि जुन सब्जेक्ट छ त्यसै अनुसार चाहिँ त्यो भर्बको प्रयोग गरिने भयो। सब्जेक्ट सिङ्गुलर छ भने सिङ्गुलर भर्बको प्रयोग, भर्ब प्लुरल छ भने प्लुरल भर्बको प्रयोग गर्ने भइयो। अब यसै गरी त्यही उदाहरण दिएको छ। यहाँ यु छ आरको प्रयोग, यहाँ आई छ एमको प्रयोग, यहाँ फ्रेन्ड्स छ रनको प्रयोग, यहाँ गर्ल छ, यहाँ सिङ्गुलर गर्ल छ, यता प्लुरल छ, अनि यहाँ रनको प्रयोग। यसै गरी यी उदाहरणहरू दिएका छन्। अब भर्बको अगाडि जुन सब्जेक्ट छ त्यो सब्जेक्ट अनुसार चाहिँ त्यो भर्बको प्रयोग हुने भयो। सब्जेक्ट प्लुरल छ प्लुरल भर्ब, सब्जेक्ट सिङ्गुलर छ सिङ्गुलर भर्ब। अब यहाँ हेर्नुहोस् त, if two or more subjects are linked by, अब दुईटा सब्जेक्टलाई चाहिँ एज वेल एजले, अलङ विथले, एन्ड नटले, बिसाइड्सले, टुगेदर विथले, बट not, not ओन्लीले, excluding, except, in addition, including, like, unlike, with or not with, agrees with the first subject. अब यी दुईटा सब्जेक्टलाई यी शब्दले जोडेको छ भनेदेखि त्यो चाहिँ भर्ब कस्तो लाग्छ त भन्दा फर्स्ट सब्जेक्ट जुन छ त्यो फर्स्ट सब्जेक्ट अनुसारको भर्ब लाग्छ। यो यिनीहरूको यहाँ नेपाली मिनिङ दिएको छ मित्रहरू, नेपाली मिनिङ पनि हेरौँ। अनि त्यसपछि अब यहाँ हेर्नुहोस् त, अलङ विथले जोडेको छ। The chairman along with his children has departed. Along with his children, यो चिल्ड्रेन त यहाँ हेर्नुहोस् त प्लुरल छ, तर यहाँ भर्ब सिङ्गुलर आयो द चेयरम्यानसँग, किन अलङ विथले जोडेको छ भने फर्स्ट सब्जेक्टसँग चाहिँ यो भर्ब चाहिँ एग्री हुन्छ। टुगेदर विथ द मदर, हेर्नु द मदर सिङ्गुलर छ, together with her children is, the मदरसँग यहाँ इज लाग्यो। As well as the principal as well as his assistant is coming, यो प्रिन्सिपलसँग यो इज लाग्यो, assistant. Besides we besides Ram go to, अब बिसाइड्स राम चाहिँ यहाँ राम त छ नि सिङ्गुलर, तर उईको प्लुरल यहाँ लाग्यो, उईको अनुसार लाग्यो। त्यसै गरी हुन्छ। अब the following subjects denotes only one, therefore a singular verb is used with them. अब यी तलका सब्जेक्टहरूले एउटा मात्रै बुझाउँछ, anybody, anyone, either, everybody, everyone भनेको छ। यिनीहरूले एउटा मात्रै बुझिने हुँदाखेरि यिनीहरूसँग चाहिँ सिङ्गुलर भर्बकै प्रयोग गरिन्छ। Anybody is, anyone has, either is, everybody has, everyone is, यस्तो भयो। नो वानले पनि एउटा बुझाउँछ, एभ्रिथिङले पनि एउटा बुझाउँछ, nobody is, nothing is, यसरी someone has, something is. If the following words appear before a noun or pronoun, a singular verb is used. अब नाउन र प्रोनाउनको अगाडि अब each, I, each of, either, either of, neither, neither of, none, none of, one of आएको छ भनेदेखि चाहिँ यो यतातिरको सब्जेक्ट चाहिँ सिङ्गुलर भन्ने बुझ्नुपर्छ र यिनीहरूसँग चाहिँ सिङ्गुलर भर्बको प्रयोग गर्ने हो। नाइदर अफ देम छ, यो देम छ तर ह्याज, यो नाइदर अफले चाहिँ सिङ्गुलर भन्ने बुझायो। आइटम छ यहाँ इज नै भयो, यहाँ भिक्टिम्स छ, यहाँ हेर्नु भिक्टिम्स छ तर आइदर अफ भएकोले गोज भयो। अनि यसरी चाहिँ यी शब्दहरू each, each of, either, either of, neither, neither of, none, none of, one of आएको छ कुनै नामको अगाडि भनेदेखि त्यसले त्यहाँ चाहिँ सिङ्गुलर भर्बकै प्रयोग गर्नुपर्छ। Do not get confused by a phrase or prepositional phrase that comes between subject and verb. अब भर्ब र सब्जेक्टको बिचमा कुनै फ्रेज आएको छ, प्रिपोजिसनल फ्रेज आएको छ भने त्यसमा कन्फ्युज हुने कुरा केही छैन, सब्जेक्ट अनुसारकै भर्बको प्रयोग हुन्छ। यहाँ the book including all the chapters in the first section is boring. यो यहाँ इन्क्लुडिङ, यो कमादेखि यो कमाको बिचमा जति भाग आएको छ यो फ्रेज छ, यो फ्रेजसँग केही मतलब भएन, द बुकसँग चाहिँ इजको प्रयोग भयो। द डग छ, the dog who is chewing on my jeans, अब यो फ्रेजले के अर्थ राख्दैन, द डग अनुसार चाहिँ यहाँनिर भर्बको प्रयोग भयो। यसै गरी the team captain as well as his players, यो प्लेयरसँग के मतलब, एज वेल एज his प्लेयरसँग के मतलब भएन, द टिम क्याप्टेनको अनुसार चाहिँ यहाँनिर भर्बको प्रयोग भयो। The woman with all the dogs walks down my street भयो, द वुमन वाक्स भयो यहाँनिर विथ अल डग्स भयो। अनि यसरी चाहिँ बिचमा नाम र सब्जेक्ट र भर्बको बिचमा कुनै फ्रेज आएको छ भने त्यो बिचको फ्रेजले कुनै अर्थ राख्दैन, अगाडिको सब्जेक्ट अनुसार भर्बको प्रयोग गर्नुपर्छ। अब the following words denotes plural subject, therefore a plural verb is used. अब यहाँ हेर्नुहोस् त, अलले both, few, many, other, several, some यी शब्दहरू नामको अगाडि प्रयोग भएको छ भने यिनीहरूले प्लुरल भन्ने अर्थ दिन्छन्, त्यसकारण प्लुरल भर्बकै प्रयोग गरिन्छ। अलले all students, both brothers are, a few teachers, many cows, others are. अब यसरी यिनीहरूले चाहिँ प्लुरलकै मिनिङ दिने भए। अब यहाँ singular verbs are used with uncountable noun, singular verbs are used with uncountable noun. अब अनकाउन्टेबल नाउनसँग पनि सिङ्गुलर भर्बको प्रयोग गरियो। अब नाम काउन्टेबल कस्तो हो, अनकाउन्टेबल कस्तो हो भन्ने विषयमा काउन्टेबल र अनकाउन्टेबल नाउनको हामीले अर्को भिडियो बनाएका छौँ। कृपया त्यो भिडियो हेरेर अनि हेर्नुभयो भने एकचोटि तपाईँहरूलाई क्लियर हुन्छ। अनि अनकाउन्टेबल नाउनसँग चाहिँ हामीहरू चाहिँ जहिले पनि सिङ्गुलर भर्बको प्रयोग हुन्छ भन्ने कुरा नबिर्सौँ। साथीहरू, च्यानल सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने एकचोटि च्यानल सब्सक्राइब गरिदिइहाल्नु होला प्लिज। अनि हामी अगाडि जान्छौँ। अब राइस is भयो, द मिल्क is भयो, द वाटर is भयो, यी अनकाउन्टेबल नाउन भए, मेटेरियल नाउन भए, यिनीहरूसँग चाहिँ सिङ्गुलर भर्बको प्रयोग गरिने भयो। न द नम्बर अफ र अ नम्बर अफको बिचमा अलिकति भिन्नता छ, यहाँ हेरौँ है त। The number of plus plural noun takes a singular verb है। द नम्बर अफ छ तर नाउन प्लुरल नाउन छ, त्यसभन्दा पछाडि भने पनि सिङ्गुलर भर्ब लाग्ने भयो। The number of schools is in the city is increasing. The number of schools, यहाँ स्कुल्स प्लुरल छ, the number of schools in the city is increasing भयो। The number of applicants is increasing भयो। यहाँ हेर्नु, द नम्बर अफ छ, यहाँ एप्लिकेन्ट्स चाहिँ प्लुरल भए पनि सिङ्गुलर भर्बको नाम प्रयोग गरियो। द नम्बर अफ भन्दा पछाडि प्लुरल सब्जेक्ट प्लुरल नाउन आए पनि सिङ्गुलर भर्बको प्रयोग गर्ने भयो। A number of plus plural noun takes plural verb. हेर्नुहोस् है, अब a number of schools in the city are increasing. ल हेर्नुहोस्, द नम्बर अफ स्कुल्स हुँदा चाहिँ singular verb, a number of schools हुँदा चाहिँ plural verb. A number of students, the number of students भयो भने चाहिँ फेरि singular verb, a number of students भयो भने चाहिँ प्लुरल भर्बको प्रयोग गर्ने भयो। Some singular nouns look like plurals. अब हेर्नुहोस् है, केही सिङ्गुलर नाउन चाहिँ प्लुरल जस्तै देखिन्छन्, but they are used as a singular subject, therefore they are takes a singular verb. अब केही यस्ता नामहरू छन् ती हेर्दाखेरि चाहिँ प्लुरल जस्तो देखिन्छन्, जस्तो mathematics, economics, statistics, gymnastic, physics, the wages, news अनि सिभिक्स। यिनीहरू हेर्दा चाहिँ प्लुरल जस्तो देखिन्छन्, तर यिनीहरू प्लुरल नभएर सिङ्गुलर हुन्। यिनीहरूसँग सिङ्गुलर भर्बको प्रयोग गरिन्छ। अब यहाँ केही हातमा गर्न सकिने नाउनहरू छन्, तिनीहरू सिङ्गुलर जस्तो देखिन्छन् in nature, but they are considered plural र यिनीहरू प्लुरलै मानिन्छन् र तिनीहरूसँग प्लुरल भर्बको प्रयोग गर्ने। द ग्लासेस have भयो, द ट्राउजर्स आर भयो, द सिजर्स आर भयो, द प्यान्ट्स आर भयो। अब expression that denote amount of time, money, weight of volume are plural in form but they takes a singular number. हेर्नुहोस् है त, अब त्यो जुन अभिव्यक्तिहरू छन्, जुन भनाइहरू छन्, त्यो यति समय बुझिने, पैसाको मात्रा बुझिने, तौल बुझिने, कुनै भोलम भनेपछि कुनै मात्रा नै बुझिने छन्, तर यिनीहरूसँग पनि हामीले चाहिँ प्लुरल जस्तो लाग्छ तर सिङ्गुलर भर्बको प्रयोग गरिन्छ। 1 lakh rupees is not a small salary. अब 1 लाख रुपिज भन्दा त प्लुरल भयो नि, यो पैसाको एमाउन्ट भयो, यो त प्लुरल छ तर यो सिङ्गुलर भर्बको प्रयोग गरिन्छ। $200 यो पनि प्लुरल जस्तो छ, एमाउन्ट भयो, इजको प्रयोग गरियो। The three parts of the projects भनियो होइन, अनि यो पनि एउटा एमाउन्ट भयो। The three parts of the project is भयो। The kilometers is long, 10 kilometers is long, is a long distance, 10 kilometers is a long, 10 kilometers are a long distance नभइकन 10 kilometers is a long distance भयो। 15 minutes is not sufficient, 15 minute चाहिँ पर्याप्त, यो 15 मिनट्स भनेपछि त प्लुरल भयो नि, तर सिङ्गुलर भर्बको प्रयोग हुन्छ। 3 weeks is a long time, 3 हप्ता लामो समय हो।
A singular verb is used after referential or non referential IT। अब IT भएको छ, जहाँ IT भन्ने प्रोनाउन आएको छ त्यो प्रोनाउनभन्दा पछाडि त्यो रेफरेन्सियल नन रेफरेन्सियल जस्तो भए पनि अर्थात् IT भन्दा पछाडि सिङ्गुलर भर्बको प्रयोग हुन्छ। जस्तो it was, it is, it was, it is, इटसँग कि वाज हुन्छ कि इज हुन्छ, जस्तो it is भयो। अब त्यसै गरी a collective noun takes a singular verb if it is regarded as a unit। अब कलेक्टिभ नाउन छ, समूहवाचक नाम छ, अब यो चाहिँ युनिटको रूपमा बुझिन्छ भनेदेखि त्यसले चाहिँ सिङ्गुलर भर्बको त्यहाँ चाहिँ सिङ्गुलर भर्बको प्रयोग गरिन्छ। कलेक्टिभ नाउन के हो भन्ने विषयमा चाहिँ कलेक्टिभ नाउनको छुट्टै भिडियो छ, नामको पनि छुट्टै भिडियो छ, proper noun, common noun, collective noun, material noun र एब्स्ट्र्याक्ट नाउनको, अनि काउन्टेबल अनकाउन्टेबल नाउनको, अनि त्यसपछि आएर कम्पाउन्ड नाउनको छुट्टा छुट्टै भिडियो छन्। मित्रहरू त्यो भिडियो हेर्नुहोस् एकचोटि, त्यो भिडियो हेरेपछि सबै क्लियर हुन्छ, 1-2 घन्टाको समय मात्रै हो। जस्तै यहाँ कलेक्टिभ नाउन छ, our team छ, यो समूहवाचक नाम छ, त्यसले एउटा युनिट बुझाउने हुँदाखेरि सिङ्गुलर भर्बको प्रयोग गरियो। The committee छ, त्यो कमिटी एउटा युनिट हो, त्यस कारण सिङ्गुलर भर्बको प्रयोग। The team छ, त्यो यसले पनि एउटा युनिट बुझाउने हुँदा रन्स सिङ्गुलर भर्बको प्रयोग। The family छ, फ्यामिलीले एउटा युनिट मात्रै बुझाउने हुँदाखेरि ह्याज भयो, तर फ्यामिलीमा त मेम्बरहरू त हुन्छन्, प्लुरल जस्तो मानिन्छ, तर यसले युनिट बुझाउने हुँदाखेरि ह्याजको प्रयोग। The first group, त the first ग्रुपमा पनि मान्छेहरू त हुन्छन् नि त, द ग्रुपमा त मान्छे हुने भयो, तर यसले युनिट बुझाउनु हुँदाखेरि सिङ्गुलर भर्बको प्रयोग। My family एउटा समूह भयो, त्यहाँ धेरै मान्छेहरू छन्, तर त्यसले युनिटै बुझाउनु हुँदाखेरि singular verb. My family lives in Ankara. अब यसै गरी a plural verb is use between there or here and plural noun है त। बिट्विन there or here र प्लुरल नाउनको बिचमा चाहिँ प्लुरल भर्बको प्रयोग गरिन्छ। हेर्नुहोस् है त, there are nearly 500 species। अब देयर र प्लुरल नाउनको बिचमा है, अब देयर, अब यताको नाउन यता देयर प्रयोग भएको छ र यताको नाउन नाम सिङ्गुलर छ भने सिङ्गुलर भर्ब लाग्छ, प्लुरल छ भने प्लुरल भर्ब लाग्छ। अब देयर छ, यहाँ 500 स्पेसिस छ, प्लुरल भएकोले आरको प्रयोग गरियो। हियर छ, अनि हेर यो प्लुरल भए पनि प्लुरल भएकोले आरको प्रयोग गरियो। यसै गरी दियर र here, there here अनि नाम को बिचमा भर्ब आउँदाखेरि त्यो नाम प्लुरल छ भने प्लुरलै भर्बको प्रयोग गरिन्छ। अब here are two apples भयो, टु एप्पल्स प्लुरल भयो, यहाँ आरको प्रयोग गरियो। There are questions, यो क्वेसन्स प्लुरल भयो, आरको प्रयोग गरियो। यसरी गरिएको छ। A singular verb is used between there and here and singular noun। अब यताको नाउन सिङ्गुलर छ भने सिङ्गुलर भर्बको प्रयोग गरिन्छ, नाउन प्लुरल छ भने प्लुरल भर्बको प्रयोग गरिन्छ। देयर र हियरको सन्दर्भमा यसलाई एकचोटि हेरौँ। अब generic referential with the requires a plural verb। अब त्यो दले चाहिँ जेनेरल त्यो सबै समग्रलाई बुझाउँछ, सामान्य किसिमले सबैलाई भन्ने बताउँछ भनेदेखि चाहिँ त्यहाँ प्लुरल भर्बको प्रयोग गर्ने हो। The young भनेको छ, त्यो यङ्स त छैन, यो त सिङ्गुलर जस्तो देखिन्छ, तर the young भन्दाखेरि त्यो सबै होल यङलाई बुझाउने हुँदाखेरि जेनेरिक युज भयो दको, त्यसकारण यहाँ प्लुरल भर्बको प्रयोग गरियो। The rich भन्दाखेरि the rich त सिङ्गुलर हो, रिचेज हुनुपर्ने प्लुरल, तर द रिचले चाहिँ जेनेरिक सबै धनीहरूलाई बुझाउनु हुँदाखेरि जेनेरिक युज भयो, त्यसकारण प्लुरल भर्बको प्रयोग गरियो। The French छ, फ्रेन्च त एकजना हो नि, तर त्यो फ्रेन्च भन्दाखेरि सबै फ्रेन्चलाई बुझिने हुँदाखेरि चाहिँ आरको प्रयोग गरियो। The English are, the old, the old भनेपछि सबै बुढाहरू भनेको हेट लाउड म्युजिक, अनि the poor भनेको सबै गरिबहरू आर भनियो। जेनेरिक युज, दको जेनेरिक युज भएकोले गर्दाखेरि यहाँ चाहिँ हामीले प्लुरल भर्बको प्रयोग गऱ्यौँ। अब साथीहरू यो सबै सामग्री हामीले अल लेभल इङ्ग्लिस ग्रामरबाट लिएका छौँ। तपाईँहरूलाई यो किताब चाहिन्छ भनेदेखि यो ठेगानामा पाउन सकिन्छ, होइन यो ठेगाना सम्पर्क नगर्ने, किताब घरमै चाहिन्छ भन्ने तपाईँहरूको इच्छा छ भने कमेन्ट बक्समा तपाईँहरूको नाम, ठेगाना, फोन नम्बर लेखिदिनु होला। तपाईँ पुस्तक तपाईँहरूको घरसम्म आउँछ। सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनुहोस्। धेरै धेरै धन्यवाद।